मर्निङ, नमस्ते, welcome back to our YouTube channel. So हामी चाहिँ कता जाँदैछौँ थम्बनेल हेरेर थाहा पाउनु भइसक्यो होला हजुरहरूले। सो आज हामी चाहिँ टाढाको यात्रा छ है हाम्रो चाहिँ। हेर्दै गर्नु होला हाम्रो भिडियो कस्तो लाग्छ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला अरे हाम्रो दिदी चाहिँ। ओ यो गाडीले कस्तो डिस्टर्ब गरेको हौ। दिदी चाहिँ आइसक्नु भयो। हेलो दिदी, good morning.
Good morning. Phone आयो,
फोन पनि आइसक्यो, त्यही गाडीको होला। यो फुल पनि लानुपर्ने है दिदी, टिपेर अलिकति। यस्तो फुल फुल्दैछ है बिहानको चाहिँ। अहिले 5, 5:30 भयो है, अँध्यारोमै छ। 6 चाहिँ बज्न आँट्यो जस्तो लाग्यो। ल त साथीहरू, हाम्रो भिडियो हेर्दै गर्नुहोला। भिडियो हेरेर कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। हो जाडो छ, जाडो। ठिक छ नि हालखबर?
एकदम अहिलेसम्म चाहिँ।
अनि हाम्रो दिदीको
ठिकै छ, यहाँ बेरेको छ।
ल हामी चाहिँ हिँड्यौँ है।
आधी बाटो पुगेपछि थाहा हुन्छ।
ल हिउँ परेछ तर अलिकति मात्रै देखेछ चुचुरो। के हिमाल यो?
सूर्य चौर आएर चाहिँ हिउँ हेरेर
गणेश हिमाल होला होइन यो?
त्यो हिमाल थाहा भएन।
गणेश हिमाल
गणेश हिमाल हो,
त्यही हो। हामी चाहिँ गाडीमा यतिजना छौँ। कहाँ अहिले हामी चाहिँ गुरुजे भन्ज्याङ आइपुग्यौँ।
लाङटाङ हो, लाङटाङ त यो होइन।
यस्तो गाडीमा आएको है दुप्चेश्वर। ल हेर्नु साथीहरू, गाडी चाहिँ यस्तो छ, युबी गाडी। अहिले चाहिँ हामी यहाँ यस्तो चिसो छ, घाम लाग्दैन। युबी गाडी चार्ज गर्ने ठाउँमा हामी दुप्चेश्वर हिँडेको। हाम्रो दिदीहरू यता के गर्दै हुनुहुन्छ हौ?
अब यहाँ बेरेको छ, के गर्ने, एकदम जाडो
कस्तो फिलिङ भइरहेछ? जाडो छ होइन त?
झुसो आइरहेको छ।
भएर नि यहाँ
जाडो छ, जाडो जाडो साथीहरू, जाडो छ, जाडो छ हौ, जाडो।
झाम्ली
लिगो 5 रहेछ नुवाकोट।
नुवाकोट। म त माइती हिँडेको होइन, तपाईँहरू कता मन्दिर?
मन्दिर हिँडेको
हाम्रो त माइत छैन।
म त माइती हिँडेको, दिदी घर हिँड्नु भएको होइन त?
माइती न साथी हाम्रो त यहाँ
आकाशमा तिन तारा तेर्सियो, माइत जाने मूल बाटै बिर्सियो।
बिर्सियो
Oh my God.
कि कसो होइन?
गीत त खतरा गाइदियो त।
खतरा गाई बिर्सियो। अब बुढेसकाल लाग्यो, बच्चाको बिहेमा जाँदा जाँदै माइत जाने बाटै बिर्सिएछ अब त।
ल हाम्रो दिदीले माइती जाने बाटै बिर्सिनु भयो अरे।
थाहा पायो।
गाडीले पुऱ्याइदिइहाल्छ नि, बाटो बिर्स्यो नि।
गाडीलाई बाटो बताउनु पर्यो नि, बाटै थाहा छैन।
हामी चाहिँ अहिले मन्दिर आइपुग्यौँ।
यहाँ यस्तै
यस्तो छ है खोला, पानी चाहिँ यस्तो सफा छ। हो जाडो यति छ कि, ल हेर्नु त क्या दामी छ। यता हाम्रो साथीहरू खोइ हामीलाई पनि नुहाइदिनु पर्दैन
सबैले छिटा पर भइगयो।
अन्त नि। मिना दिदी मलाई नुहाइदिँदै हुनुहुन्छ।
बिस्तारै है बिस्तारै।
दिदी कस्तो फिलिङ भइरहेछ? ल feeling cold,
जाडो फिलिङ जाडो फिलिङ।
feeling cold अरे। फिलिङ कोल्ड यहाँ चाहिँ
अघि थाहा पाएन भने नि त लु थाहा त।
थाहा दिएको त भुसुकै तर्साइदियो।
हातमा धुने कलश ल्याए होइन।
ल पानी भरेर जाने दिदी, कलसमा पानी भरौँ न।
दुध पो चढ्ने कि
दुध भर्ने
के दुध छ हाम्रो त भएपछि।
एउटा अलिकति पानी
बोतल थियो त,
बोतल छ, बोतलमा भरेर जाने। ल हामी चाहिँ हाम्रो जलसल भर्छौँ। दिदी बोतल भर्ने हो दिदी?
बोतल पनि लाने होला नि।
पानी त छ, खाने पानी त लिएको छु।
खान्छ भएको त लैजाऊ, यहीँको नदीको लानु पाए हुन्थ्यो।
नदीको उता माथि लगेर चढाउने
अँ।
एकछिन त। दिदी चाहिँ जल भर्दै हुनुहुन्छ। यस्तो छ है मन्दिर चाहिँ यता। यो हो सिकरबेसीको महादेव, यसलाई चाहिँ दुप्चेश्वर महादेव भन्छ। मन्दिर चाहिँ यस्तो माथि भिरमा छ। यो चाहिँ म धेरै वर्ष पहिला चाहिँ आएको थिएँ, 6-7 क्लासमा पढ्ने बेलामा, 5-6 क्लासमा पढ्ने बेलामा आएको थिएँ।
दुप्चेश्वर महादेव।
आमा छोरी
के गर्दै? ल जाऊँ, भर्नु भयो?
पहिला पूजा गरेर आउने अनि फोटो खिच्दै खिच्दै झर्ने हो। म त यहाँ मलाई औँसीले आँखा लाग्यो।
गएको थियो कि समातेर। म त 4 क्लास 5 क्लासमा पढ्दाखेरि आएको। Oh my God. ल अब यहाँ मेला लाग्नको लागि सुरु हुँदै रहेछ है, सामानहरू बेच्न। यो खेतमा हो क्या दिदी? पुरा मेला लागेको बेलामा अनि यहाँ पालसाल टाँगेर यस्तो दामी।
झर्दा झर्दा लाउँदैछ।
ऊ पकाउँदै रहेछ जेरी सेरी के के हो खाजा। ऊ यहाँ माथि मम्मीले देख्नु भएको छ। काम्यो भने जाडोले। ल तातो तातो जेरी, अब आउँदा फर्किँदा तातो तातो जेरी खाएर जानु पर्ला। दिदी कस्तो फिलिङ भइरहेछ त?
मासतिर हेर्दै आत्तिस लागेको छ, कता हो मन्दिर?
ऊ माथि, ऊ त्यहाँनिर। My God, जाडो यस्तै। ल त हेर्दै गर्नु होला। मन्दिर जाने बाटो चाहिँ यस्तो रहेछ। यतातिर फुल ल्याउन बिर्स्यो भने नि यही रहेछ क्या फुलहरू, होइन? ओ my God, यहाँ म डोरीमा झुन्डेर आएको थिएँ भिरमा, अहिले त यस्तो भइसकेछ यार बाटो। आमा जाडो यस्तै, हात हेर्नु त पक्रेर यस्तो भइरहेछ। थाक्यो, मान्छेको भिड, पानी बगिरहेछ भिड पोखराबाट।
जुत्ता राख्नुपर्ने रहेछ नि शोभा।
हजुर ल हुन्छ, उता राखौँ न।
जुत्ता नलाई कसरी हिँड्नु होला फेरि?
जुत्ता खोल्नु पो पर्ने।
पर्छ त नि मन्दिर जान,
भुइँ हिलो हो।
कोही त लाएर गइरह।
ओइ के गरेको? धकेलेको?
पानी त यहीँ रहेछ नि दिदी।
खोलाको भनेपछि खोलाको हो कि?
जुत्ता लाएर मिल्छ होला।
ल जुत्ता चप्पल चाहिँ यता खोल्नु होला। जुत्ता चप्पल यस्तो छ मन्दिर। भगवान् हुँदो रहेछ। हाम्रो थाली चाहिँ यस्तो छ। गणेश भगवान् यता। हामी चाहिँ मन्दिरको भिरमा चढ्यौँ अब होइन। यस्तो छ तल यस्तो।
जरे गर्छ लुज भएर।
ल हाम्रो दिदीहरू, हेलो, ओम नमः शिवाय।
हाई हाई
ओम नमः शिवाय।
मन्दिर चाहिँ यस्तो भिडमा छ,
गाह्रो भइरहेको छ। नमः शिवाय। थालीमा सबै अट्छ नरिवल हाल्ने त अट्थ्यो होला मेरो पनि नि।
जाडो छ।
अट्थ्यो त अनि खाली बोकेर आएर कताको छु त यहाँ हेर्नु है।
ल सबैजना ठिकठाक छ नि होइन?
ठिकै छ।
ओम नमः शिवाय,
नमः शिवाय,
होस् होस्, म भारी
नमो नमः शिवाय, नमो नमः।
नमः शिवाय। अझै मन्दिर चाहिँ यो माथि पहरामा छ, यस्तो छ पहरा हेर्नु त। ए यता भिड छ, माथि चाहिँ यस्तो बनाइदिएको रहेछ। यो चाहिँ खोला।
अहिले ऊ दुग्धेश्वर मन्दिर पुग्यो न ड्राइभरमा।
ल यहाँ चाहिँ यस्तो तल चाहिँ यसरी पानीहरू बगिरहेछ।
म चाहिँ अब कहाँ आफ्नो माला निकालेको
ल हामी चाहिँ यस्तो मन्दिर त यता माथि रहेछ।
होइन, उता हो।
टोपी खस्छ यहाँ हेऱ्यो नि।
म मन्दिर त उता अगाडि हो नि, ढुङ्गाको परामा
के हो यता होइन?
त्यहाँ माथि हो र।
त्यही माथि होला, त्यही घन्टीहरू राखेको छ।
हो।
ल सरौँ हजुरहरू, लाइनहरू यहाँ कति हो कति हो, फेरि तल तल लाइन खिच्न नि नमिल्ने रहेछ कि।
बिजोकै भयो नि त आज सुरुवालहरू पनि हेर्नु
ल अहिले चाहिँ हामी यहाँ माथि मन्दिर आइपुग्यौँ।
उँभो हेऱ्यो कुनै के उँधो हेऱ्यो भिर, के एउटा गीत थियो नि हौ।
ल ल हेर्नु त तल भिड कति हो कति हो, कहाँ हो कहाँ हो यो भिड यस्तो।
के को रेडियो भने हाम्रो छैन।
अँ
यहाँ इन्डियनहरू आउने भएकोले भने हो कि यो नेपालीहरू त बुझिहाल्छ इन्डियनहरू।
ए त्यही त, इन्डियन आउने भएर भनेको रे। ल भगवान् त।
हामी इन्डियामा बस्यौँ, हाम्रो नेपाली बोल्दैछ उनीहरूले।
आइया।
मेरो आदि आयो।
ल अब यहाँबाट झऱ्यौँ हामी चाहिँ। दुप्चेश्वर महादेवको चाहिँ भिडियो बनाउन पनि पाइनँ, मैले चाहिँ पूजा गरेँ।
कति सिकेको छ हौ बाबुलाई।
ल अब चाहिँ फर्केको अवस्था है साथीहरू। हामी चाहिँ
बस्यो है।
यस्तो भिड छ कि
पूजा गरेको के आत्तिएर के शरीर खत्ताएर धकेलेर
हजुर। अनि अब जुत्ता लाउन नमिल्ने है।
खाली खुट्टा त हिँड्नु नपाइने।
तानेर के पूजा गरेको?
ए हामी त मजालाई।
हामीले तल कति उभा हो त मेरै शरीर।
ल यहाँ चाहिँ यसरी शिवलिङ्ग राखेको रहेछ यतातिर। हेलो दिदी। ल अहिले
हेलो।
शिवलिङ्गै शिवलिङ्ग रहेछ है यता चाहिँ। अब यस्तो भिड भएको भएर अब यो राम्रोसँग पूजा गर्न नपाइने।
विष्णु नारायण नारायण
विष्णु भगवान् नारायण हो? ए अँ रहेछ, नारायण भगवान् यहाँ रहेछ यता शिवलिङ्ग। यस्तै यस्तै गरी गरी बाटो चाहिँ यस्तो भिड भिड थियो पहिला चाहिँ यहाँ, अहिले चाहिँ यस्तो यताबाट उता जोडिने। ल आमा है, हामी चाहिँ पूजा गरेर भ्याएर झरेको अवस्था।
बिहान एकछिन हल्ला गरेका ल खाली छ।
अहिले त होइन खाली रहेछ नि।
खाली छ नि यो सबै गाडी एकैफेर आए।
अँ त्यही भएर
मान्छे आए
हो। ल हेर्नु त दिदी, अहिले खाली के गर्नु नि, हामी चाहिँ यस्तो भिडमा परेछौँ नि। जाने मन्दिर खाली अब। अँ अनि हामीलाई त अहिले चाहिँ हामी पूजासुजा गरेर तल खोलामा यसो रमाइलो गर्न आएको हो होइन। मन्दिर चाहिँ यति माथि छ कि यति माथि भिडमा, तर राम्रोसँग देखिन्न होइन। यता माथि छ मन्दिर चाहिँ यता साइडमा। त्यसपछि हामी अहिले तल झरेर यसो हल्का रमाइलो गर्दै। कस्तो लाग्यो मन्दिर? फर्स्ट टाइम होइन?
एकदम राम्रो, फर्स्ट टाइम।
राम्रो? दिदीलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो? गुड। अनि हजुरलाई कस्तो लाग्दैछ त?
एकदम फ्यान्टास्टिक।
फ्यान्टास्टिक। ल गुड, Very good.
अब त मजा लगाइदिने हो।
पाख्नु न एकछिन, एकैछिन खोलामा गएर पौडी नखेली कस्तो मजा लाउने हौ।
मन्दिरमा गएर आएर खोलामा नडुब्ने के?
अब्बुई केही हुँदैन, केही हुँदैन।
खोलामा डुबेर जानुपर्ने है, डुबेर जानु पर्यो नि।
अनि डुबेर जाने हो। ल त साथीहरू, हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नु होला।
म त उता हेरेर बसिरहेको छु।
ल हेर्नु त यस्तो जङ्गल छ, खोला चाहिँ यति राम्रो छ, यस्तो पानी है सफा क्लियर, यति क्लियर छ कि पानी यति सफा छ कि यहाँ पिउँ पिउँ लाग्ने छ होइन। ओहो कति चिसो हो यो पानी चाहिँ, आम्मामामामामामामा साह्रो चिसो रहेछ पानी, छङ बगिरहेको छ है पानी चाहिँ साथीहरू। वाह, यो हो नि त नेचुरल ब्युटी भन्छ नि, यो हो नेचुरल ब्युटी। पानी चाहिँ त्यसरी आइरहेको छ। ल यता माथि चाहिँ पुल छ होइन, लामो पुल बनाएको रहेछ। वाउ चिसो पानी चिसो।
तामाङले पनि बोले।
यो चाहिँ दुप्चेश्वर महादेव होइन, ऊ पर छ महादेव चाहिँ।
झोलुङ्गे पुल, त्यो पुलमा
यता सुनौँ न, अनि यो दुप्चेश्वरमा चाहिँ होइन सन्तान नहुनेले सन्तान माग्न आउँछ होइन, सन्तान पनि दिनुहुन्छ अरे, त्यही भएर यहाँ सन्तानेश्वर महादेव पनि भन्छ होइन। अनि त्यसपछि गाई बाछा गाईको पहिला पहिला चाहिँ गाई पाल्नेहरूले चाहिँ बाछा नहुँदाखेरि चाहिँ होइन, अनि यहाँ आएर गाई मागेर जानुहुन्थ्यो। अनि त्यसपछि गाई दिएपछि चाहिँ पछि यहाँ फेरि दाम्लो चढाउन आउनुहुन्थ्यो होइन। त्यतिखेर त म सानो सानो थियो क्या, अलिअलि थाहा पाउँछु है त्यो चाहिँ।
अहिले र पहिला धेरै इम्प्रुभ है।
अहिले र पहिलामा चाहिँ अब यो पहिला त म डोरीमा चढेर गर्थेँ होइन, यो भिड थियो। अनि अहिले चाहिँ अब सिँढी बनाइदिएछ, यो धेरै फरक, धेरै परिवर्तन। यस्तो गाउँहरू पनि थिएन, यो बजारै थिएन होइन, यसमा घरै थिएन कि। अनि अहिले त एकदम रमाइलो अब होइन, ठाउँ पनि चेन्ज भयो, खोलाको
रमाइलो भएको रहेछ ठाउँ। खोलाको ढुङ्गाहरू पनि ठुल्ठुलो रहेछ, खोला पनि सङ्ग्रो रहेछ, सफा रहेछ होइन।
ल
एकदम क्लिन झुलुङ्गे पुल। यता माथि छ मन्दिर चाहिँ।
लुगा भिज्यो अब मेरो।
ल ल
बाहिर गएँ।
राखिदेऊ ल।
ल यस्तो पोजमा नि रे होइन, कस्तो कस्तो पोज हो ल। Wow so beautiful, wow.
Talk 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 टक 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 टक
ए आमा, पहिला चाहिँ म थाकेर त्यस्तो भइरहेछ। यता क्यामेराम्यान छोरीहरू बोकेर आयो नि क्यामेराम्यान हुने रहेछ यार। आहा, मेरो क्यामेराम्यान त म आफै हो।
पल्केर आएछ नि।
मेरो क्यामेराम्यान चाहिँ छ है लौरो, एउटा लौरो। ल त मन्दिर आएर धेरै ह्याप्पी होइन त?
एकदम टु मच ह्याप्पी,
एकदम ह्याप्पी। ल अब यो फेरि अब आइन्छ आइँदैन होइन यो टाढाको मन्दिर।
तिमीले भिडियो बनाएछौ, आएछ,
सो अब यस्तो छ है, माथि चाहिँ पुल एकदम रमाइलो। ओ my God, म त अझै लडेँ। यता चाहिँ मन्दिर
निलो आकाश कस्तो देखेको,
है, यता चाहिँ यहाँ आउनलाई चाहिँ बसहरू चाहिँ यहीँबाट लाग्ने रहेछ।
कसरी बसेको
अझै भक्तजनहरू चाहिँ आउँदै हुनुहुन्छ। यस्तो रहेछ नि खोला, कति मजा बगिरहेछ। ल त साथीहरू, अब हामी चाहिँ अब घरतिर फर्केको अवस्था, पूजासुजा गरी भ्याएर होइन फर्केको अवस्था। ल
एकदम राम्रो, एकदम इन्जोय भइरहेको छ।
इन्जोय भयो होइन, रमाइलो।
अझै
हजुर लाइन अघि थिएन बिचमा, अहिले चाहिँ लाइन अब कमै भएको छ।
लाइन अब चाहिँ आउने मान्छे कम भयो।
सो यस्तै हो, रमाइलो गर्नुपर्छ बेला बेलामा होइन।
एकदम रमाइलो भइरहेछ एकदम।
यस्तै हो, झोलुङ्गे पुल चढ्न पर्छ अब हामी चाहिँ।
झोलुङ्गे पुल चढ्नलाई रेडी भइसकेको छ,
अनि
तप्पल
तातो तातो होइन, तातो तातो जेरी खानलाई चाहिँ जाँदैछौँ हामी चाहिँ। ल पानी चाहिँ यस्तो यस्तो सफा छ कि है यो, यस्तो सफा। मलाई एक बोतल पानी चाहिँ बोकौँ बोकौँ लागेको थियो, तर बोकिनँ है, सकिनँ। टाढाको बाटो चाहिँ अनि बोक्न सकेन। पूजा पनि गऱ्यौँ, तर माथि मन्दिरको चाहिँ खिच्न पाएन महादेवको, किनभने त्यहाँ अब धेरै थियो मान्छे, भिड थियो। पूजा पो गर्नु कि अब भिडियो पो खिच्नु भयो, सो त्यही भएर खिचिनँ। साथीहरू हामी चाहिँ अब तातो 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 जेरी खानलाई।
ढले ढले म त लै भएँ, ढले ढले।
लाइनमा के म फर्किँदाखेरि को मान्छे को मान्छे सिरियस लाएर हेरेर हाँसिरहेको।
छ नि यहाँ भ्यू है, त्यो
त्यो एउटा एउटा हेर्नु न है,
तिर्सुको कसले लगाइन्थ्यो?
पुरा
त्यो रुखको त्यो छारीतिर कति सफा बनाएको, केही
पाउनु होला नि। ओए बसी बसी
सब
छैन घाँस।
नानी हो, अलिकति त्यसरी खिच न,
होइन, यस्तो नि त हिउँ पर्छ यहाँ, घाँस पलाउनु पाउँदैन। हजुर
दुप्चेश्वर
ल दुप्चेश्वर, हेलो दुप्चेश्वर
माथि निकालौँ ल।
गाडीमा फेरि भएको बेलामा सोद्धा पनि हो।
है। ल खेलौनाहरू यस्तो पाइन्छ। हजुर हो र, हरेक माल कति रुपियाँमा?
चारवटा अरे, आधी किलो हाल्नु न।
अब किन चाहिँ त्यत्रो धेरै चाहिँ चारवटाले एउटा एउटा खाए पुगेन
अन्त होइन, चारवटा लियो भने हुन्छ यहाँदेखि यो बोक्ने कसले त? भयो भने बाटोमा खायो भइहाल्यो न। आधी मम्मी झन् महँगो, 4 टाका 100 रुपियाँ रे।
खाँदैन।
हो?
आधी कसरी केजी अरे?
आफै त एउटै त हो।
आधी किलो कति? 150 रुपियाँ।
175।
कतिवटा नै अटाउन।
कतिवटा अट्छ?
ल हामी चाहिँ अहिले जेरी किन्दै,
अब 7-8 वटा
पैसा राखेर
धेरै किन बोक्नु भनेर
9 वर्ष यहीँ भइसक्यो, 9 वर्ष यहीँ बसेको भइसक्यो।
अनि के त अनि?
काठमाडौँमा 7 वर्ष बसेँ।
अनि त इन्डियाबाट भर्खरै आयो यहाँ छ खोजिरहन।
हो। ल भिडियो भइरहेछ है तपाईँको जेरीवाला।
कति भन्नुभयो?
175।
ताजा बनाउँदै के अरे बेकिङ सोडाहरू हाल्छ कि हाल्दैन? हाल्छ
बेकिङ सोडा नहाले त फेरि फुल्दै फुल्दैन।
हो। यता पैसा यार,
खाने हो र
बसेर हो या घाममा बसेर खाने
घाममा बसेर। हजुर खाना खाएर खाने कि अहिले खाने त? डेजर्टमा खाऊँ न, खाना खाएर हुँदैन कि तातो तातो खाने?
तातो तातो खाइहाल्नु न हौ एक एकवटा।
ल त ल, खै त तातै रहेन छ यार,
धेरै तातो तातै छैन, चिसो रहेछ
तातो दिनु पर्थ्यो नि अब यार।
यो तातो तातो सही।
हो जेरी खाँदै है साथीहरू, कस्तो हुँदैछ?
यम्मी।
राम्रो। खाली पेटमा यस्तो खाएको कस्तो होला? तातो तातो छ यो। Oh my God.
मलाई डर पनि लाग्छ नि जानु।
ल हामी चाहिँ यस्तो पुल तर्दैछौँ अहिले चाहिँ। हेलो
के भयो यहाँ पनि जाम भएको हो? अरू लाइनमा मन्दिरमा जाम,
यहाँ पनि जामै हो।
हो ल ढोगेर हिँड्नु।
मन्दिरमा जाम। ओम नमः
खै म अगाडि जान्छु यार,
ए जानु जानु
ल जानु जानु।
अगाडि यता जान्छु।
ओ अगाडि चाहिँ जानुपर्ने हो क्या तपाईँ?
ल ल आउनुहोस् है गाइजहरू,
हल्लिँदो पो रहेछ त हौ।
पुल त हल्लिन्छ।
झोलुङ झोलुङ झोलुङ।
कस्तो डर लागेको।
ऊ अगाडि हेर, मुनि नहेर है, तिम्रो थाहा छ। अगाडि हेर, तल हेर, मुनि नहेर,
कस्तो फिलिङ भइरह त?
मलाई त कस्तो डर लाग्यो।
डर लाग्यो?
तल हेर।
ल आऊ मलाई हेर्दै आऊ।
मलाई त कस्तो डर लाग्दो रहेछ।
हो डर लाग्यो रे यता। ल पुल तर्नलाई डर लाग्यो अरे मेरो साथीभाइहरूलाई। यस्तो गरेर हल्लाइदिएको डरायो। पुल तर्दै, पुल चाहिँ यति लामो छ होइन, हामी चाहिँ यस्तो पुल तर्दै हो। यो हामीलाई चाहिँ यो पुल तर्ने बानी भइसकेको छ के किनभने हामी पहिला गाउँमा यस्तै पुल तर्थ्यौँ, त्यही भएर हामीलाई चाहिँ यो पुल देखेर डर छैन। यहाँ हेर्नु त, पुल देखेर डराएको। हेलो हेलो,
यो झन् डराइदिनु।
डर लाग्यो रे,
कति लामो हो यो त।
डर लाग्यो रे है मेरो साथीहरूलाई चाहिँ पुल तर्नलाई। खोला चाहिँ यस्तो यस्तो खतरा छ खोला। हजुर हजुर छ नि पारिपट्टि किन नआउनु?
उता खाने ठाउँ छँदैछ होला नि।
हजुर खाना खाने होला नि? अँ खाना खाने हो। अँ ल अब चाहिँ हामी खाना खान्छौँ। अब मिठो त कस्तो छ, अब यो कति वर्षपछि आएको, त्यो पहिला पहिला यस्तो थिएन, अहिले त यस्तो पुल तरेर चाहिँ भ्याउन आँट्यो हामीले। ल महादेवको मन्दिर चाहिँ यस्तो यहाँबाट यस्तो देखिँदो रहेछ होइन?
है बुढाबुढीमा कसले धेरै काम गर्छ? देखिन्छ।
अँ देखिन्छ। यो खोला ताँदी खोला हो, ताँदी खोला हो कि यो खोलाको शिर हो, त्यही भएर शिखर बेसी भनेको के, शिरमा भएर, शिरमा भएको बेसी भएर शिखर बेसी भन्छ। यो गाउँपालिका हो। सरी सरी, खाली पेटमा जेरी खाइदियो। ल हेलो, कता हिँड्नु भएको हो गाइजहरू? कता हिँड्नु भएको?
ढुङ्गा सबै कस्तो कालो भयो
कालो?
यो हप्सीको गाउँ हो।
आगो बालेको जस्तो नि।
हाम्रोतिर यस्तै हुन्छ ढुङ्गा कति कस्तो
कालो अँ ढुङ्गा त यस्तै हो, कालो नै हुन्छ।
मान्छेहरू सबैले ढुङ्गाको घर बनाउनु नि है।
अन्त खै खपी आउन
अन्त नि ढुङ्गाको नबनाइकन अब यो उसको बनाउँछ माटोको, इँटाको। माटै त हो नि त्यो इँटा होइन।
यत्रो यत्रो ढुङ्गा छ है, डङ्की डङ फुटाएर बनाउनु नि।
यो त अनि अब त्यत्रो कति काठमाडौँमा चाहिन्छ नि, त्यत्रो वालहरू लाउँछ
अनि
मान्छेहरूले
अनि छ नि
काठमाडौँमा बेच्ने
फ्रीमा पाएपछि त यो के हो
बनाउने हाम्रो त छोरीले दिएन, हाम्रो त धेरै टाढो नि त नुवाकोटमा ढुङ्गा त्यहाँ त हाम्रो पैसा भने ठुलो बाले त्यो खन्दै पछि ढुङ्गा लिन्छ पैसा यो घुम्नु त त्यो घन्टा ठाउँमा परेपछि
बनाउँदैन।
यो आँपको बोट चाहिँ हो, पाता चाहिँ बोकेर लानु पर्यो।
पाता
पाता।
अम्बाको पाता पनि छ, अम्बाको
के काम त तपाईँलाई? पूजा लाउँदा चाहिन्छ।
ए पूर्णिमा दिदी घर जिन्दाबाद।
आँप छ, अम्बा पनि छ, अम्बा त सभाको नि।
आँप अम्बा त घरै अगाडि रोप्दैछु त त्यत्रो रुख।
जानु टिप्नु तपाईँलाई के
कति चाहिन्छ र घरको वरिपरि लाउने होइन होला? छ दुई तिनवटा बोट यत्रो।
एक दुईवटा सेवर आउने नि, एक दुईवटा सिमराउने।
एक दुईवटा सिराउनु पाइन्छ क्या।
ए यत्रो त दुई तिनवटा छ मसँग।
ए त्यो त एउटा दुइटा त मेरै घरमा पनि छ, मसिनो बेर्नाहरूको निक्लिरहेछ।
मेरो दुई तिनवटा
त्यो बर पिपलको पत्ताहरू लिन जानुपर्छ।
बाउको घर जस्तो नि घरमा लिएर
बरपिपल त त्यहीँ अगाडि छ त दिदी,
अनि तल पनि छ त।
कहाँ?
के त चण्डी के अरे सपन तीर्थ।
पर्दैन सापान तीर्थ जानै पर्दैन, त्यहाँ अगाडि के त
त्यो घ्याकीकोमा
घ्याकीको कुल पूजा गर्ने ठाउँमा
त्यहाँ त बरको मात्रै छ होला,
बर नि छ, पिपल पनि।
पिपल त छैन।
पिपल होइन त्यो ठुलो रुख, ए एउटा फुलको पिपल त अनि त्यहाँ उतापट्टि चौतारी त्यत्रो ठुलो रुख।
होइन, चाहिन्छ नि घुमाउनुलाई।
अँ थाहा छ।
आँपको त मसँग छ।
ल अब हामी चाहिँ यहाँ यो 19 फाउन्टेनको पुल तर्दैछौँ है।
त्यो पानी देखेर मलाई
19
19 फाउन्टेनको पुल यस्तो छ, 19 फाउन्टेनको पुल।
फाउन्टेनको 1919को तर्ने हो।
हामी चाहिँ अब यहाँ गाडी चढ्ने ठाउँतिर आइपुग्यो। खाना कहाँ खाने हो त्यो पनि पत्तो छैन, कुनै टुङ्गो पनि छैन, थाहा पनि छैन। ओहो यहाँ त टिमुरको रुख त टनाटन रहेछ। अलैँची अलैँची हो जङ्गल यस्तो छ दुप्चेश्वरको बाटो चाहिँ यहाँ बल्ल बल्ल बनिभएको रहेछ है। हेर्नु त खोला कस्तो मजा झङझङ गरिरह। त्यहाँ दुईवटा ठुटाहरू हेर्नु न गफ गरेर बसिरहेछ।
कहाँ? ए
त्यहाँ पारिपट्टि
कति ढुङ्गा कति ढुङ्गा यहाँ सबै लान्छ नि डुबाएर
कति।
ऊ त्यहाँ तल पनि मन्दिर रहेछ।
पुरा। के मन्दिर हौ?
ल दुप्चेश्वर महादेवको दर्शन, पूजाको सामग्रीहरू चाहिँ यहाँ यसरी पाइन्छ है। ल हामी चाहिँ खाना खाँदैछौँ है यसरी। ल खाइदिउँ, कस्तो रहेछ नाना वैसी?
खाना नखाउँ जस्तो।
खाना चाहिँ यस्तो रहेछ है। यहाँ चिकन खाना खाँदैछौँ हामी चाहिँ। हेर्नु साथी, एउटा लप्सी पनि रहेछ अमिलो चाहिँ हातले खानु पर्यो। दाल हाल्ने यसरी आउँदैछ हाम्रो। ल खायौँ है खाना।
माइती भने मैले।
खाएर कस्तो छ अवस्था खाना खाएपछिको?
छोरी एकदम फुलिएको छ। छोरी अगाडि बस्थ्यो कि मम्मीसँग? कि ठिक छ तिम्रो यो झ्यालले?
के बस्छौ यता?
म यता झ्यालतिर बस्छु न, मलाई टाउको दुखेर भयो।
ए हो। ल मिना दिदी
खै उहाँलाई फोन गर्नु त गुरुलाई।
तपाईँ एउटा बोकेर आउनु न खाना
के छ त अवस्था?
ठिकै छ, यहाँ भात खाएर चल्नु हल्लिनु भएको छैन।
ल हामी चाहिँ अब फर्किँदै
आजलाई समय मिलाऊ, आजलाई समय मिलाऊ, सिनेमा हेर्न जाऊ, सिनेमा हेर्न जाऊ, सिनेमा हेर्न जाऊ, सिनेमा हेर्न जाऊ,
सिनेमा हेर्दै जाउँ है।
जाऊ।
ल हामी चाहिँ अब उकालो लाग्यौँ, गाउँघर छोडेर बजारतिर लाग्यौँ।
काल्ला त त्यो काल्लाको त्यो घाँसहरू त्यो हुन्छ, अब त्यो अहिले मुसाले खने अरे सबै देखिन्छ।
सफा पनि हुन्छ नि त्यसले।
कहाँ कहाँ मुसाले खन्ने टाल्न पाइन्छ यतिखेर।
त्यो पुरानो घाँस त सेप पनि हुन्छ।
यहाँ त कति राम्रो हेर्न त्यो जरा पक्किरहेको हुन्छ नि त।
तोरी छ अरे, गहुँ छ अरे, गहुँ छ अरे होला, तोरी छ अरे होला।
बर्खामा भर्न त जान्छ।
पहाडहरू देखिरहेको चाहिँ राम्रो हुन्छ।
हेलो फाइनली साथी, म चाहिँ मन्दिर पुगेर पनि आइसकेँ। सो मन्दिरको भिडियो चाहिँ राम्रोसँग बनाउन सकिनँ, भिड भएको कारणले गर्दा पूजा गर्नलाई पनि एकदम गाह्रो भयो होइन। त्यही भएर मन्दिर त्यहाँ भगवान् कस्तो थियो के थियो त्यो चाहिँ देखाउन सकिनँ। सो माथि चाहिँ एकदम भिड थियो होइन, मन्दिर पनि एकदम भिडमा, अनि तल हेर्दा पनि एकदम डर लागिरहेको होइन। अनि हुन त म सानो हुँदाखेरि गएको थियो। सो अहिले चाहिँ एकदम परिवर्तन भइसकेछ मन्दिर चाहिँ। सो भगवान्को जुन भगवान् मेन भगवान् चाहिँ मैले देखाउन सकिनँ। सो त्यहाँ चाहिँ मलाई अब फोटो खिच्ने हुनै भएन, भिडियो खिच्ने पनि टाइमै भएन भनौँ न, पूजा गर्नतिर लाग्यो। सो आजको भिडियो कस्तो लाग्यो कृपया हेरेर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, bye bye, see you in next vlog.